सूचना, सूचना, सूचना। सम्पूर्ण नेपालीवासीहरू जति पनि कतरमा हुनुहुन्छ, सम्पूर्ण हाम्रा दाजुभाइहरूमा एउटा आग्रह गर्न चाहन्छु। सबैलाई थाहा छ कि कतारको अमेरिकन एयरवेजमा इरानले हमला गरिसकेको छन्, सबैलाई थाहा छ। सम्पूर्ण नेपाली दाजुभाइहरूसँग एउटा आग्रह र अपिल म के गर्न आएको छु भने, सबैलाई थाहा छ कि सामाजिक सञ्जालमा पोस्ट गर्न कुनै पनि नाना थरीको पोस्ट नगर्ने कतर सरकारले आग्रह गरेका छन्। सम्पूर्ण नेपाली दाजुभाइहरू जति पनि त्यहाँ हुनुहुन्छ, मिलेजुलेर ड्युटी जानुहुन्छ, ड्युटीबाट फर्केर आउनुहोस्, आफ्नो कोठामा बस्नुहोस्, बाहिर यताउता घुमघाम भेला भएर 10-20 जना नघुम्नुहोला आग्रह गर्न चाहन्छु। विश्वको माहौल खराब छ। अमेरिकाले जुन इरानमाथि हमला गरेको छन् त्यसको परिणाम अमेरिकाको अन्य ठाउँबाट पनि सबै एयरबेजमा इरानले हमला गर्दैछन्। तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। नेपाली हुनुहुन्छ, जातिपातिको भेदभाव छोडेर नेपाली नेपाली भाइ भाइको नाताले सबै दाजुभाइहरू त्यहाँ मिलेर बस्नुहोला। र धन्यवाद हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ, सबैजना यो भिडियोलाई सेयर गरेर त्यो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पठाइदिनुहोस् र उहाँसम्म पुर्याउने कार्य र जिम्मेवारी तपाईँको छ। हाम्रो नेपाली जहाँ पनि हामी छौँ, हाम्रो इमान्दारिता, हाम्रो मेहनतले दुनियाँलाई थाहा छ कि नेपालीहरू मेहनती हुन्छ, नेपालीहरू इमान्दार हुन्छ। यो जुन साफ सुथरा एउटा नेपालको परिचय दुनियाँलाई थाहा छ, त्यसमा दाग लगाउन प्रयास नगर्नु होला। हामी सबै दाजुभाइ, सबै जाति, सबै समुदाय देश तथा विदेशमा हामी एकजुटता भएर एकअर्कालाई सहयोग र एकअर्कालाई समर्थन गरेर हामी सबै मिलिजुलेर बसेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइहरू कतरमा जति पनि हुनुहुन्छ, फेसबुक, टिकटक वगैरह वगैरह सामाजिक सञ्जालबाट टाढा बस्नुहोला इजरायल र इरानको म्याटरमा। धन्यवाद र जय नेपाल।